सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि यहाँहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन, जय मसीह। सन्डे लाइन सर्भिस युकेद्वारा सञ्चालित We Are Chosen भन्ने कार्यक्रममा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। स्वागतका साथसाथै आज एउटा नयाँ विषय लिएर आएको छु। आजको नयाँ विषयको शीर्षक रहनेछ नयाँ जीवनको स्वभावहरू। प्रिय मित्रहरू, आजको टपिकलाई म आज प्रारम्भ गर्नुभन्दा अगाडि केही बाइबलको खण्डहरूबाट नै म आज पस्काउन चाहन्छु। जब तपाईँ र मैले एफिसी 4:17लाई त्यहाँनिर हेर्छौँ भने ज्योतिको सन्तान भनेर हामीलाई भनिएको छ। जब तपाईँ र म चाहिँ ज्योतिको सन्तान जब हुन्छौँ भने हामी हिजो पुरानो हाम्रो जीवन, अन्धकारको जीवन हामीले जिउँदै थियौँ, तर आज चाहिँ फेरि तपाईँ र म चाहिँ नयाँ भएका छौँ। त्यो कारणले प्रिय मित्रहरू, तपाईँ र हाम्रो जीवनशैली, तपाईँ र हाम्रो व्यवहार, तपाईँ र मेरो स्वभावहरू चाहिँ नयाँ गरी जन्मेको हुनुपर्छ र नयाँ गरी भएको हुनुपर्दछ भनेर वचनले सिकाउँदछ। जसरी तपाईँ र म चाहिँ हिजो त अन्धकारमा थियौँ, त अन्धकारको समयमा जिउँदै गर्दा त्यो जीवनमा गरेका पापहरू, त्यो छलहरू, त्यो प्रकारको जीवन जिउने क्रममा हामी थियौँ भने आज चाहिँ तपाईँ र म चाहिँ त्यो छल कपट, रिस, डाहा गर्ने कुराहरूबाट अनि तपाईँ र म चाहिँ अरूलाई क्षमा दिन नसक्ने हृदयहरू हामीमा थियो भने आज तपाईँ र म चाहिँ यो नयाँ जीवनमा हामी रिस, डाहा, छलकपट, लोभबाट हामी चाहिँ मुक्त भएको जाति, त्यो एउटा ज्योतिको सन्तान हामीलाई परमेश्वरले नयाँ गरी बनाउनु भएको छ। त्यसैले प्रिय मित्रहरू, आज तपाईँ र म पनि त्यो अझै पनि त्यो क्रोध गर्छौँ, त्यो रिस गर्छौँ, त्यो डाहा गर्छौँ, त्यही पाप गर्छौँ, त्यही छलकपट गर्छौँ, छिमेकीलाई हामी त्यही झुटो कुरै बताउँछौँ भने के अर्थ भयो र? त्यसैले प्रिय मित्रहरू, तपाईँ र म चाहिँ आज जब प्रभु येशू ख्रीष्टलाई चिनिसकेपछि उहाँ र म चाहिँ त्यो एउटा ज्योतिको सन्तान भएको कारणले गर्दा त्यो ज्योति तपाईँ र मैले चाहिँ दिनु सक्नु पर्दछ। तर प्रिय मित्रहरू, दुःखलाग्दो कुरो यस्तो भएको छ, हाम्रो समाजलाई हेर्दै गर्दा, हाम्रो परिवारलाई हेर्दै गर्दा अनि मण्डलीलाई हेर्दै गर्दा प्रिय मित्रहरू, अहिलेको जवान जवानीहरू सुवास नसुवास कोरियन मुभीहरू हेर्ने अनि सिरियल्सहरू हेर्ने अनि त्यहाँबाट ड्रेसअप गर्ने अनि उनीहरू चाहिँ त्यो प्रकारको कोरियन जस्तै भएर हिँडिरहेका छन्। त्यति मात्र नभएर दिदीबहिनीहरू इन्डियन सिरियल्सहरू हेर्ने, इन्डियन सिरियल्सहरूबाट हेरेर आफ्नो जीवनशैली अर्कै प्रकारको बनाएर हिँडिरहेको कुराहरू हामी देख्दछौँ। कोही भने टिकटकहरू बनाएर अनि विभिन्न अभिनय गर्दै संसारकै कुराहरूसँग नारिएर संसारको गीतहरू लगाएर उनीहरू चाहिँ आज यो समय बिताइरहेका छन्। त्यसै कारणले प्रिय मित्रहरू, आज यो दिनहरूलाई हामीले हेर्दै गर्दाखेरि के तपाईँ र मैले चाहिँ परमेश्वरको महिमाको निम्ति त्यो गान, भजन, प्रभुको दासहरूले गाउनुभएको भजनहरू, त्यो स्वरहरूलाई के हामीले आज त्यसरी प्रमोट गरेका छौँ? यदि गरेको छैनौँ भने आज म उत्साह दिन चाहन्छु प्रिय मित्रहरू, तपाईँ र मैले अझै पनि त्यो संसारकै कुरामा आज हामी एकसाथ नारिएर हामी हिँड्छौँ भने आज पावलले भने जस्तै समय चाहिँ प्रिय मित्रहरू खराब छ। अनि एफिससको मण्डलीमा पनि त्यो प्रकारको विश्वासीहरू थिए, संसारको कुराहरूसँग उनीहरू नारिएका थिए। उनीहरूले परमेश्वरको वचनलाई र स्वर्गको कुरालाई उनीहरूले बुझ्न सकेको थिएन। त्यसैले प्रिय मित्रहरू, पावलले भन्दछन् कि यहाँनिर दिन खराब छ, मूर्ख नहो, तर प्रभुको इच्छा के हो र के छ सो बुझ भनेर पावलले एफिससको मण्डलीलाई भनेका छन्। त्यसै गरी प्रिय मित्रहरू, आज समय खराब छ, दिन खराब छ। यदि तपाईँ र मैले पनि अझै पनि त्यही पुरानो स्वभावको जीवनहरू हामी जिउँदै त्यही प्रकारको संसारकै कुरामा नारिँदै आज हामी हिँड्दैछौँ भने यसले खबरदारी पनि गराउँदछ। अनि प्रिय मित्रहरू, आज एफिसी 5को जब हामीले 9मा हामीले हेर्छौँ भने त्यहाँनिर यसरी लेखिएको छ प्रिय मित्रहरू, किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै ज्योतिको फलहरू पाइन्दछ। यदि तपाईँ र म चाहिँ साँच्चै त्यो धार्मिकताको खोजी गर्छौँ, सत्यताको खोजी गर्छौँ भने त्यो ज्योतिको फलहरू त्यहाँनिर हामी पाउँदछौँ। साँच्चै नै बाइबलले भने जस्तै आज तपाईँ र म चाहिँ समय सुहाउँदो मिठो बोली बोल्ने, तितोपन, क्रोध, डाहा, रिस सबै त्यागेको मानिसहरू हामी हुनुपर्दछ र मात्रै तपाईँ र मैले चाहिँ आज नयाँ जीवन पाएको छौँ भन्ने यसले जनाउँदछ। यदि तपाईँ र म चाहिँ नयाँ जीवन पाएको हौँ, ज्योतिको सन्तान हौँ भन्दछौँ, तर त्यही नै अझै पनि हामीले संसारकै कुराहरूसँग नारेर अझै पनि त्यो काम गर्छौँ भने प्रिय मित्रहरू, तपाईँ र म चाहिँ त्यो पहिलाकै त्यो अन्धकारकै शक्तिमा, अन्धकारकै कुरामा हामी रहेको छौँ। अनि यहाँलाई म उत्साह दिन चाहन्छु। आजको नयाँ जीवनको स्वभाव भन्ने टपिकबाट तपाईँहरूलाई म उत्साह दिन चाहन्छु अनि होसियारी पनि गराउन चाहन्छु। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।